येशूको जीवन्त अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 13 गते माघ 2081 साल, अङ्ग्रेजी 26 तारिक जनवरी महिना 2025 मा बाँच्नुहोस् बचाउनुहोस् जस्ट विद्या मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज यहाँहरूको समक्षमा हामी परमेश्वरको वचन लिएर आएका छौँ। हाम्रो जीवनमा किन दुःख आउँछ? हाम्रो जीवनमा किन दुःख आउँछ हामी पढ्नेछौँ। पहिला पत्रुस 4 अध्यायको 12-16 पदसम्म। यहाँ लेखेको छ, प्रियहरू, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्ष हुन सक। यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेहरू झैँ दुःख नभोग। तर कसैले क्रिश्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्। आमेन। पढिएको वचनबाट यहाँहरूलाई परमेश्वरले हामीलाई आशिष दिनुभएको पढ्नेछौँ। रोमी 8 अध्यायको 18 पदमा, रोमी 8 अध्यायको 18 पदमा पढ्नेछौँ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। हामी पढ्नेछौँ दोस्रो कोरिन्थी 4 अध्यायको 17 पद। किनकि हामी हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। अनि हामी हेर्नेछौँ फिलिपीको 1:24मा, फिलिपी 1:24मा, तर शरीरमा रहन तिमीहरूका खातिर झन् कलस्सीको 1:24 पनि हामी पढ्नेछौँ। अब तिमीहरूका खातिर मेरा दुःख भोगमा म आनन्द मनाउँदछु, तर ख्रीष्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देह पुरा गर्दछु। र आज क्रिस्चियन जीवनमा हामीले किन दुःख भोग्नु पर्ने? किन दुःख भोग्नु पर्ने? के को लागि? एउटा कुरो हामीले हेर्दै जाँदाखेरि के पायौँ भन्दाखेरि उहाँले हामीलाई हाम्रो विश्वासलाई जाँच गर्नुहुन्छ। हाम्रो विश्वास परमेश्वरमा कतिको विश्वास छ, है? परमेश्वरमा हामीले कतिको विश्वास राखेका छौँ, है? अघि हामीले पहिला पत्रुसमा हामी हेर्दैछौँ 4 अध्यायको 12 देखि 16 पदमा, परीक्षा आइपर्दा, तिमीहरूमाथि परीक्षा आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर्नु। यहाँ चाहिँ के छ भन्दाखेरि विश्वासका कुराहरू गरिएका छन्, विश्वासको जाँच हुन सक्छ। अनि दोस्रोमा के छ भन्दाखेरि उहाँले हामीलाई नम्र बनाउन चाहनुहुन्छ। है, जब सङ्कट आउँछ, जब कठिनाइ आउँछ, चालिरहेका हुन्छौँ, है, अनि हामीलाई उहाँले नम्र बनाउनु, नम्र भएर जिउन उहाँले हामीलाई सिकाउनुहुन्छ, आत्मामा दीन हुन सिकाउनुहुन्छ। अनि अर्को कुरो उहाँले हामीलाई हामी चाहिँ सांसारिक कुराहरूबाट अलग हुन उहाँले, सांसारिक चिजहरूबाट हामीलाई अलग गाउन उहाँले चाहनुहुन्छ। किनभने आज धेरै मानिसहरू संसारको सुख विलासमा मस्त भएका हुन्छन्, है, उनीहरू मानिस परमेश्वरबाट टाढा भइरहेका हुन्छन्। तर यो संसारका कुराहरूबाट हामीलाई उहाँले अलग गर्न चाहनुहुन्छ। अनि उहाँले यसकारण हामीलाई यो कारणले बोलाउनु भयो। चौथो नम्बरमा स्वर्गीय आशाको निम्ति उहाँले हामीलाई बोलाउनु भएको हो, है। स्वर्गीय आशा उहाँले हामीलाई आशा दिलाउन चाहनुहुन्छ। उहाँले जीवित आशा उहाँले हामीलाई दिन चाहनुहुन्छ, हो। जीवित आशाको निम्ति उहाँले हामीलाई बोलाउनु भएको हो। त्यही भएर पहिला पत्रुस 1 अध्यायमा हामी पाउँछौँ, 3 पदतिर के लेखेको छ? परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। एउटा जीवित आशा उहाँले हामीलाई दिन चाहनुहुन्छ, लिभिङ होप उहाँले हामीलाई दिन चाहनुहुन्छ। अनि अर्को कुरो, पाँचौँ कुरोमा के छ भन्दाखेरि उहाँले हामीलाई साँचो प्रेम प्रकट गर्न चाहनुहुन्छ। र सबै दुःख भोगाईहरूबाट परमेश्वरको साँचो प्रेम हामीले थाहा पाउन सक्छौँ। हामी दुःख भोग्दै जाँदा, हाम्रो जीवनमा कठिनाइहरू आउँदै जाँदा, तल माथि उतार चढाव हाम्रो जीवनमा आउँदै जाँदा, घटी कमीको बिचबाट भएर जाँदै गर्दाखेरि परमेश्वरले हामीलाई के गर्न चाहनुहुन्छ भन्दाखेरि आफ्नो साँचो प्रेम देखाउन चाहनुहुन्छ। इस्राएलीहरूलाई मरुभूमिको बाटोबाट हिँड्नु पर्यो, कठिनाइको बाटोबाट हिँड्नु पर्यो, हो, भोकै पनि हिँड्नु पर्यो होला, तर परमेश्वरले उनीहरूलाई जुटाउनु भयो, परमेश्वरले उनीहरूलाई पुर्याउनु भयो। अरू केही नभएर परमेश्वरले उनीहरूलाई मन्ना पनि जुटाउनु भयो। उनीहरूलाई परमेश्वरले कहिले भोको राख्नु भएन, नाङ्गो राख्नु भएन। उनीहरूका जुत्ताहरू फाटेनन्। 40 वर्षको उजाड स्थानको बाटोबाट हिँड्दा पनि न जुत्ता फाटे न कपडा फाटे। तर परमेश्वरले के गर्नुहुन्छ, उनीहरूलाई कहिले अधुरो अपुरो राख्नु भएन। परमेश्वरले माया नै गर्नुभयो। अनि छैठौँ कुराहरूमा हामी के पाउँछौँ भन्दाखेरि हाम्रो ट्रायल्समा, हाम्रो समस्याहरूमा हामीले अरूलाई सहायता पुर्याउन सकौँ, अरूलाई मद्दत गर्न सकौँ, अरूको निम्ति हामी जिउन सकौँ। हामी आफै मात्र दिएर होइन, हामी अरूलाई पनि हामी मद्दत गर्न सकौँ, अरूलाई पनि हामी सहायता गर्न सकौँ। र अर्को कुरो अन्तमा परमेश्वरले हाम्रो जीवनबाट आफ्नो महिमा लिन चाहनुहुन्छ। परमेश्वरले हाम्रो जीवनबाट आफ्नो महिमा लिन चाहनुहुन्छ। हाम्रो दुःख भोगाइबाट, हाम्रो कष्ट भोगाइबाट, हाम्रो सतावट हामीले पाए तापनि जीवनबाट उहाँले हामीलाई आफ्नो महिमा लिन चाहनुहुन्छ। र यसर्थ प्रियहरू, आज हामी यो कुरा हामी याद गरौँ, मेरो जीवनमा किन समस्या आयो, मेरो जीवनमा किन सतावट आयो, मेरो जीवनमा किन परिस्थिति आयो, यति धेरै प्रार्थना गर्दा गर्दै, यति धेरै उपवास बस्दा बस्दै पनि मेरो जीवनमा किन परिस्थिति आयो भनेर तपाईँ सोच्नुहुन्छ होला। तर परमेश्वरले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। परमेश्वरले हामीलाई नम्र बनाउनुहुन्छ। परमेश्वरले हामीलाई संसारिक कुराहरूबाट अलग गर्न चाहनुहुन्छ। परमेश्वरले हामीलाई स्वर्गीय आशाको निम्ति बोलाउनु भएको, परमेश्वरले हामीलाई साँचो प्रेम प्रकट गर्न चाहनुहुन्छ। परमेश्वरले हाम्रो दुःखबाट पनि अरूलाई सहायता गरेको चाहनुहुन्छ। परमेश्वरले हाम्रो जीवनबाट आफ्नो महिमा लिएको चाहनुहुन्छ। र परमेश्वर हामी यसो त हामी दुखित नहौँ, हामी चिन्तित नहौँ, मेरो जीवनमा के यस्तो प्रकारको समस्या किन आएको छ भन्दाखेरि र परमेश्वरले तपाईँ अनि मेरो जीवनबाट धेरै कार्य गर्न चाहनुहुन्छ। परमेश्वरले हामीलाई वचनबाट धेरै आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ वचनको लागि। साँच्चै नै तपाईँ परमेश्वरले हाम्रो जीवनमा धेरै काम गर्नुभएको छ, धेरै आशिष हामीलाई दिनुभएको छ, धेरै अनुग्रह र व्यवहार गर्नुभएको छ। हाम्रो जीवनमा जतिसुकै समस्या, परिस्थिति, आँसु, वेदना किन नआउन्, तर तपाईँ परमेश्वर हाम्रो जीवनको विश्वासको जाँच गर्नुहुन्छ, हामीलाई नम्र बनाउनुहुन्छ, हामीलाई यो संसारिक कुराहरूबाट अलग गर्न चाहनुहुन्छ, हामीलाई जिउँदो आशा तपाईँ प्रभुले दिनुहुन्छ, हामीलाई आफ्नो प्रेम प्रदर्शन गर्नुहुन्छ अनि हामीलाई अनि अरूलाई सहायता गरेको तपाईँ चाहनुहुन्छ र हाम्रो जीवनबाट तपाईँले आफ्नो महिमा लिएको चाहनुहुन्छ। यसर्थ प्रभु हरेक मानिसलाई, हरेक तपाईँका जन, तपाईँका छोराछोरीहरूलाई, तपाईँका लोकहरूमाथि, तपाईँका विश्वासीहरूमाथि तपाईँको स्वर्गीय आशिषले परिपूर्ण गर्नुहोस्। तपाईँ प्रभुले सहायता गर्नुहोस् सबैलाई। माग्छौँ यीशु प्रभुको नाममा। आमेन।